अब वासरुमको रिपेयर गर्ने कुरा, अब यो रिपेयर गर्न त एकदमै क्रिटिकल छ। किन भन्दाखेरि यदि 2 वर्षभन्दा बढी तपाईँको वासरुममा सिपेज भइसकेको छ भने चाहिँ तपाईँको तल कोरामाको पिसिसीको चाहिँ एङ्करिङ क्यापेसिटी एकदमै कम हुन्छ र त्यसमाथि तपाईँले रिपेयर गरे पनि त्यो दिगो हुँदैन। त्यसकारण फ्लोरको तल्लो एरिया चाहिँ निकाल्नै पर्ने हुन्छ। र यदि तपाईँको घरमा जीआई पाइप युज गरिएको छ वासरुममा भने चाहिँ तपाईँले एकचोटि वासरुमको भित्रपट्टिका पाइपहरू र टाइलहरू चेन्ज गर्नुभयो भने पछिसम्मलाई समस्या समाधान हुन्छ। अब नर्मल खालको प्रब्लम छ भने चाहिँ तपाईँले टाइलको जस्तै फर्स्ट इयर समस्या छ र पेन्टहरू एकदम स्लाइटली मात्रै छ अर्थात् मोइस्चर रिडिङ चाहिँ 14 देखि 20 को बिचमा छ भने चाहिँ तपाईँले त्यसमा रहेको ग्राउटलाई काटेर त्यसमा नयाँ पोलिमर ग्राउट फिल गरेर पनि समस्या समाधान गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ स्लाइटली भएका समस्यालाई मात्रै हुन्छ। र सेनिटरी फिटिङ र सेनिटरी फिटिङमा भएको प्लम्बरको युजको चाहिँ प्रपर चिज हुनैपर्छ। र यति गऱ्यो भने तपाईँको वासरुमलाई चाहिँ समस्या समाधान हुन्छ। तर प्राय वासरुमहरू चाहिँ 3-4 वर्षपछि समस्या भएपछि मात्रै हामी भेटाउने हुँदा चाहिँ हामीले त्यसको कोरा, टाइल, प्लम्बिङ सिस्टम झिकेर, प्लम्बिङ सिस्टम त हामी सकेसम्म झिक्दैनौँ, सेनिटरी सिस्टमसम्म चेन्ज गरेर त्यसमा मेम्ब्रेन सिट वा अरू कुनै कम्पोनेन्ट युज वा केमिकल युज गरेर चाहिँ समाधान गर्छौँ। र यति गरेपछि वासरुमको तपाईँको समस्याहरू समाधान हुन्छ। र त्यसमा पनि प्रपर रूपमा चाहिँ हरेक चिजको डायग्नोसिस गरेर मात्रै समाधान गर्नुपर्ने हुन्छ। अन्दाजको भरमा काम गर्नुभयो भने चाहिँ रिपेयर गर्नु चिज भनेको एकदमै क्रिटिकल र गाह्रो काम छ। यो बनाउनुभन्दा चाहिँ 3 टाइम्स गाह्रो छ, त्यस कारण यसमा तपाईँले ध्यान दिनै पर्ने हुन्छ। र तेस्रो भनेको तपाईँको भुइँतला अर्थात् ग्राउन्ड फ्लोरको वालमा 3 देखि 4 फिटसम्म हुने पेन्ट वा प्लास्टर ड्यामेज हो। अर्थात् यो चाहिँ मेनली त ड्याम्पनेसको कारण हो। अर्थात् जब ग्राउन्ड वाटर लेभल चाहिँ राइज हुन्छ त्यसपछि क्यापिलरी राइज थ्रु चाहिँ तपाईँको घरको 2-3 फिटसम्म चाहिँ पेन्टहरू उप्कने, प्लास्टरहरू बिग्रने, पुट्टीहरू उप्कने समस्या हो। अब त्यो चाहिँ मेन गरी चाहिँ क्यापिलरी राइजको कारण त्यो समस्या समाधान हुन्छ। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले गर्ने डिपिसी, अहिले अब तपाईँ एज अ अर्थक्वेक पछि त यसलाई डिपिसी बिमको रूपमा युज गरिन्छ र यो डिपिसी बिम चाहिँ तपाईँले जमिनभन्दा 4 इन्चदेखि 10 इन्च माथि नै राख्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो तल राख्नुभयो भने त्यो डिपिसीले बिमले स्ट्रक्चरको त काम गर्ला तर ड्याम्पनेसमा कुनै पनि समस्याको समाधान गर्दैन र यो चिज एकदमै जरुरत चिज हो। अब अर्को कुरा गरौँ। अब त्यसलाई समाधान गर्ने एउटा भयो र अर्को भनेको चाहिँ तपाईँले सकेसम्म डिपिसी भनेको ड्याम्प प्रुफ कोर्स हो, अर्थात् एउटा मेम्ब्रेन सिट वा कुनै केमिकल कोटिङ गरिदिनु भयो भने चाहिँ तपाईँलाई झन् सजिलो हुन्छ र त्यो समस्याको समाधान हुन्छ। अब यदि घर बनाए, किनकि अब यो त प्रायः चाहिँ ड्याम्पनेस चाहिँ घर बनाएको 7-8 वर्षपछि देखिन थाल्छ। अब त्यो बेला छ भने चाहिँ तपाईँले प्लास्टरको यो एङ्करिङ क्यापासिटी चाहिँ मोइस्चरले एकदमै रिड्युस गर्छ र यो कमन फेनोमेनन हो। र त्यो रिड्युस भएको एङ्करिङ क्यापासिटी सिमेन्टको चाहिँ हटाउने पहिला सुरुमा, अर्थात् जति पनि सिमेन्ट ड्यामेज छ त्योभन्दा 1 फिट लेफ्ट र 1 फिट राइट र 1 फिट टपपट्टि हटाएर जमिनको पट्टि पनि 6 इन्चसम्मको सम्पूर्ण प्लास्टरहरू निकाल्ने। यति गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन बिग्रेको सिमेन्टहरू निस्क्यो, त्यसपछि दुईवटा इँटा बिचको ग्यापलाई कोमा भएका जुन हाम्रो मोटारलाई पनि सकेसम्म निकाल्ने र त्यसपछि त्यहाँ कोटिङ गर्ने। यदि अब त्यो चाहिँ घरको स्ट्रेन्थ अनुसार भयो, अब त्यसमा कोटिङ गर्ने, मेम्ब्रेनहरू युज गर्ने, फास्ट फ्लेक्सहरू, टुकेहरू, अब त्यो कुन हो र कुन अवस्था छ त्यो हेरेर त्यसमा त्यो कोटिङ गर्यो, त्यसपछि प्लास्टर गर्यो र प्लास्टरमा चाहिँ अलिकति सिमेन्टको भोल्युम बढायो र त्यति गरेपछि चाहिँ तपाईँको त्यो ड्याम्पनेसको समस्या धेरै हदसम्म समाधान हुन्छ। तर त्यो पर्मानेन्ट सल्भ गर्न चाहिँ गाह्रो छ र त्यसमा हामी अझ पनि रिसर्च गर्दैछौँ। किन भन्दा त्यो चाहिँ के भन्दाखेरि इँटाबाट पनि मोइस्चर त राइज हुन्छ माथि होला, प्लास्टरको भन्दा कम हुन्छ तर इँटाबाट पनि केही पर्सेन्ट त हुन्छ र त्यस कारण यो समस्या पर्मानेन्टली भन्दा पनि 10-15 वर्ष पछाडि मात्रै ठेल्नलाई सहयोग हुन्छ। र अर्को ठुलो समस्या चाहिँ हाम्रो काठमाडौँमा के भन्दा पनिङ। अब काठमाडौँमा पुरै जग्गाको चारैतिर नमस्ते जस्तै टप राखेर घर बनाउन सकिँदैन र घरको प्रायः 2 वा 3 तिरसम्म चाहिँ हामी पनिङ गर्छौँ। तर यो पनिङ राम्रोसँग गर्न सकिएन र वाल र बिमबिचको क्र्याकहरू फिल राम्रोसँग भएन भने चाहिँ तपाईँको एक साइडमा चाहिँ पुरै मोइस्चर ल्याएर भित्र पेन्ट ड्यामेज हुन्छ। अब यसको लक्षण भनेकै यो पुरै पेन्ट ड्यामेज हुने हो वान साइडको। अब यसको समाधान चाहिँ के हुन्छ भन्दाखेरि यदि फर्स्ट स्टेजै छ भने चाहिँ तपाईँले एक्रेलिक कोटिङवाला पेन्टहरू युज गर्न सक्नुहुन्छ, यो विभिन्न ब्रान्डेडहरू हुन्छ। तर त्योभन्दा अगाडि तपाईँले सर्फेस प्रिपेरेसन राम्रोसँग गर्नुपऱ्यो, क्लिन गर्नुपऱ्यो र यसलाई चाहिँ होरिजेन्टल कोट र भर्टिकल कोट चाहिँ प्रपर रूपमा गरेर गर्नुभयो भने तपाईँको यो समस्या चाहिँ समाधान हुन्छ। र अर्को भनेको चाहिँ दुईवटा घर बिचको जोइन्ट के हुन्छ भन्दाखेरि दुईवटा घरको आफ्नै वेट हुन्छ र त्यसको भाइब्रेसन र आफ्नो भाइब्रेसन र फ्रिक्वेन्सी छुट्टा छुट्टै भएको हुनाले चाहिँ सानो सानो अर्थक्वेक वा गाडी हिँड्दा पनि घरहरू हल्लिन्छ। र मेन अर्को ठुलो कुरो भनेको चाहिँ सिमेन्टको टेन्साइल स्ट्रेन्थ एकदमै कम हुन्छ। त्यसकारण त हामी ढलानमा डन्डी युज गर्छौँ टेन्साइल स्ट्रेन्थको लागि, र कम्प्रेसिभ स्ट्रेन्थ ढलानको राम्रो हुन्छ सिमेन्टको। अब के हुन्छ भन्दा हामीले सिमेन्टले जतिचोटि टाल्न खोजे पनि त्यो चाहिँ एक 6-7 महिनापछि नै छुटेको देखिन्छ। त्यसकारण त्यसमा चाहिँ इलास्टिक खालको मेटेरियल वा मेम्ब्रेन र सकिन्छ भने अझ स्टिल मेम्ब्रेन हालेर तपाईँले त्यसलाई दुईवटा घरबिचको जोइन्टलाई सल्भ गर्नुभयो भने चाहिँ तपाईँको समस्या समाधान हुन्छ। अब यो भनेको चाहिँ अर्थक्वेकको सानो मोडरेट अर्थक्वेकसम्मको लागि ठिक हुन्छ र अलिक ठुलो अर्थक्वेक आयो भने चाहिँ त्यो पनि फेरि गर्नुपर्ने हुन्छ, किनकि त्यो भनेको चिज चाहिँ सकेसम्म घर त नजोडिकन बनाएकै धेरै नै राम्रो हुन्छ। र अहिलेको अब हामीले ठुल्ठुला बिल्डिङहरू पनि देख्न सक्छौँ कि यसलाई पार्ट पार्टमा बनाएको हुन्छ। 2000 स्क्वायर फिटभन्दा बढी भयो भने त यसलाई छुट्टा छुट्टै बनाएको हुन्छ र ग्याप राखेको हुन्छ। र ग्याप राख्नु नै सबभन्दा उत्तम विकल्प हो र यसरी समाधान हुन्छ।